नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको लागि एउटा महत्त्वपूर्ण टेक्निकल कुरो लिएर आइसकेको छु। यो कुरा छ, तपाईको मोबाइल एकदमै स्लो चल्छ भने अब चिन्ता नगर्नुस्, तपाईको मोबाइललाई हामी अब एकदमै रफ्तारमा चल्ने बनाउन सक्छौँ, त्यो पनि सामान्य एउटा गोप्य ट्रिक प्रयोग गरेर। त्यसको लागि तपाईहरुले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरु हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। लेटेस्ट र यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी, स्मार्टफोन सम्बन्धी हामी लेटेस्ट टिप्स लिएर तपाईहरु सामु आउने गर्दछौँ। आजको यो टिप्स छ साथीहरु, तपाईहरुको मोबाइल ह्याङ हुन्छ, तपाईहरुको मोबाइल एकदमै स्लो चल्छ भने अब तपाईले बिना कुनै सफ्टवेयर, बिना कुनै एप डाउनलोड गरेर तपाईले आफ्नो मोबाइललाई, स्मार्टफोनलाई अझ स्मार्ट बनाउन सक्नुहुन्छ। सुरुमा जस्तो किनेको हो त्यस्तै स्मार्ट तरिकाले स्मार्ट काम गर्न सक्ने बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले एउटा गोप्य ट्रिक अपनाउनु पर्ने हुन्छ। त्यो गोप्य ट्रिकलाई अब म तपाईहरु सामु सेयर गर्न चाहन्छु साथीहरु। यदि तपाईहरुले यो कोड नोकियामा गर्नुभयो भने काम नगर्न सक्छ। यदि तपाईहरुको मोबाइल सामसुङ हो अथवा एन्ड्रोइड सामसुङ हो भने 100% यो कोडले तपाईको मोबाइलमा काम गर्नेछ। त्यसको लागि साथीहरु सिम्पली फटाफट जाउँ। अब तपाईले केही गर्नु पर्दैन, तपाईले आफ्नो चाहिँ यहाँनिर फोन बक्समा जानुहोस्, फोन डायलमा जानुहोस्। डायलमा यहाँनिर गइसकेपछि यसलाई भन्नु पर्दैन, मैले केही गर्नु पर्दैन। सिम्पली तरिकाले अब यहाँनिर के गर्नु साथीहरु, त्यो गोप्य कोडहरू यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। त्यो गोप्य कोड हो *#9900 अनि ह्याज। फेरि पनि म साथीहरूलाई भन्छु, *#9900 त्यसपछि ह्याज डायल गर्नुहोस्। ह्याज डायल गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो एउटा इन्टरफेस आउँछ, यस्तो यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि अब तपाईँले यहाँनिर केही गर्नु पर्दैन, तपाईँले फर्स्ट एन्ड सेकेन्ड यहाँनिर जुन सेकेन्ड छ डिलिट डमस्टेट लक्याट भन्ने छ, यो सेकेन्ड नम्बरमा जुन छ त्यसलाई के गर्नुहोस्, सिम्पली क्लिक गर्नुहोस्। सिम्पली क्लिक गरिसकेपछि यसलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब यसलाई ओके गरिसकेपछि अब के गर्नुहोस्, तपाईँको मोबाइललाई स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि यहाँनिर अब एउटा डिलिट गर्नुपर्ने हुन्छ, त्यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। त्यो काम गरेपछि तपाईँको मोबाइल सुपर फास्ट हुनेछ। त्यो काम भनेको तपाईँको चाहिँ डब्स लेभल इनेबल्ड मिड भन्ने छ एउटा चाहिँ यहाँनिर, अर्को चाहिँ ल भन्ने छ। तपाईँले चाहिँ जुन छ त्यसलाई के गर्नुहोस्, यहाँनिर चाहिँ यो अहिले मिड छ, यसलाई यहाँनिर के गर्नुहोस्, क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरेपछि साथीहरू यदि तपाईँको मोबाइल एकदमै स्लो चल्छ भने मिडमा क्लिक गर्नुहोस्, अथवा तपाईँको लोमा छ भने मिडमा गर्नुहोस्, अथवा यहाँ हाई छ भने हाई गर्नुहोस्। मेरोमा यहाँ हाई इन्टरफेस देखाएको छैन। यदि तपाईँको एन्ड्रोइड भर्जन ठुलो हो भने तपाईँकोमा मिड, हाई र लो देखाउँछ, तिनवटा अप्सन देखाउँछ। त्यसमध्येमा तपाईँको मोबाइल एकदमै स्लो छ भने मिडमा लानुहोस्, अथवा ठिक्कको छ हाईमा लानु छ भने पनि हाईमा लानुहोस्, अथवा लोबाट डाइरेक्ट हाईमा पनि लान सक्नुहुन्छ। त्यहाँनिर मेरो अघि लो थियो, अहिले मेरो मिडमा छ, म मिडमा नै राख्छु। अब तपाईँले यहाँनिर यसमा चाहिँ तपाईँले क्लिक गरिसकेपछि साथीहरू सिम्पली तपाईँको चाहिँ अब यहाँनिर जस्तै मैले यहाँनिर मेरो माउसलाई देखिराख्नु भएको छ, माउसमा जस्तै मैले यहाँनिर मिडमा क्लिक गरेँ भने मेरो मोबाइल के हुन्छ, रिस्टार्ट हुन्छ, अर्थात् स्विच अफ भएर फेरि अन हुन्छ। त्यस कारणले म यहाँनिर क्लिक गर्दिनँ। यदि लोमा गरेँ भने पनि सेम हुन्छ, सेम प्रोसेस हुन्छ। त्यस कारणले मैले यसलाई के गर्छु, क्यान्सल गर्छु। तपाईँहरूले भने त्यसमा गर्नुहोला र गरेपछि 100% काम गर्छ साथीहरू। गरेन भने तपाईँले यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। त्यसपछि साथीहरू अब यहाँनिर तपाईँले के गर्नुहोस्, सेटिङमा जानुहोस्। अब सेटिङमा गइसकेपछि फेरि यहाँनिरबाट तपाईँले केही सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यो सेटिङ निकै नै महत्त्वपूर्ण छ, तपाईँहरू ध्यान दिएर हेर्नुहोला साथीहरू। तपाईँहरू यहाँनिर सेटिङमा गइसकेपछि तपाईँको मोबाइलमा यहाँनिर कहाँनिर स्टोरेज छ, स्टोरेज तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। मेरोमा मोरमा छ, तपाईँकोमा सिम्पली फर्स्ट इन्टरफेसमै हुनसक्छ। यहाँनिर सिम्पली स्टोरेजमा गएर क्लिक गर्नुहोस्। अब यहाँनिर स्टोरेजमा गएर क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर तपाईँको इन्टरनल मेमोरीको स्पेस के कति छ, कति स्पेस तपाईँको चाहिँ अहिले डेटाले लिएको छ, एपले युज गरेको छ, तपाईँको यहाँनिर सम्पूर्ण डेटाहरू यहाँनिर आउँछ साथीहरू। यसरी आउँछ। जस्तै मेरो टोटल स्पेस 32 जिबीको छ, सिस्टम मेमोरी मेरो चाहिँ 9.89 जिबी छ। अहिले चाहिँ मेरो युज स्पेस भनेको 4.28 जिबी अहिले मैले युज गरेको छु। मेरो चाहिँ क्याचेड डाटा भनेको 1.75 जिबी छ, भनेको झन्डै 2 जिबीमा चाहिँ मेरो क्याचेड डाटा छ। त्यस्तै चाहिँ मेरो चाहिँ अहिले चाहिँ एभाइलेबल भनेको 15.51 छ। त्यस्तै मेरो टोटल स्पेस मेरो चाहिँ एसडी कार्डहरू यहाँनिर छ। अब साथीहरू यहाँनिरबाट तपाईँले सिम्पली के गर्नुहोस् भन्दाखेरि क्याचेड डेटालाई त्यहाँनिर क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि यसलाई के गरिदिनुहोस्, डिलिट गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यसलाई ओके गरिसकेपछि अब यो क्याचेड डाटा तपाईँकोमा के हुन्छ, यसलाई क्लियर गरेर जान्छ। यो डाटा के हुन्छ, रिमुभ हुन्छ। रिमुभ हुँदाखेरि तपाईँको मोबाइलमा अब तपाईँको स्पेस यहाँनिर 17 दशमलव कति थियो, 35 थियो। अहिले चाहिँ अब हाम्रो चाहिँ अहिलेको भन्दा अहिले यहाँनिर स्टोरेज पनि के भयो, बढ्यो। अहिले 16 थियो, अहिले 17 भइसक्यो। साथीहरू, तपाईँले यसरी यसलाई क्याचेट फाल्नुभयो। जस्तै चाहिँ यसमा क्लिक गरेर अब यहाँनिरबाट तपाईँले कुन कुन छन् तपाईँको काम नभएको म्यासेजहरू छ त्यसलाई तपाईँले यहाँनिरबाट फाल्न पनि सक्नुहुन्छ। यसरी तपाईँले युज स्पेसमा क्लिक गरेर तपाईँको अहिले डेटाले कति खाएको छ, फोटो भिडियोले कति खाएको छ, अडियो कति छ, डाउनलोड स्टोरेजमा कति के कति छन् तपाईँले यहाँबाट पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँको अडियोले धेरै खाएको छ भने कुन अडियोले छ, यहाँनिर मेरो दुईवटा अडियो छ, मैले चाहिँ यी अडियो चाहिँ मलाई चाहिँ काम छैन भने मैले यिनीहरूलाई के गर्छु साथीहरू, मैले यिनलाई डिलिट गर्न पनि सक्छु। त्यस्तै गरी तपाईँको यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ एपमा जानुहोस्। एपमा गइसकेपछि मेरो चाहिँ 4.06 GB app चाहिँ युज गरेको छ। यहाँनिर मेरो अहिले रनिङ एप के छ यहाँनिर तपाईँले रनिङबाट हेर्न सक्नुहुन्छ। एसडी कार्डमा कुन एप छ, तपाईँको डाउनलोड एपहरू कुन कुन हुन्, तपाईँको चाहिँ एसडी कार्डमा कुन कुन रनिङ छन्, तपाईँको चाहिँ रनिङ अहिले कुन कुन भइरहेको छ र अल तपाईँको कुन कुन छ र टर्न अफ कुन कुन छ यहाँनिर तपाईँले यसरी देख्न सक्नुहुन्छ। यहाँनिर मैले आफ्नो मोबाइलको चाहिँ इन्टरनल मेमोरी कार्ड चाहिँ फुल नहोस् भन्नको लागि मैले युज नगर्ने एपहरूलाई मैले के गरिदिएको छु, टर्न अफ गरिदिएको छु, अर्थात् डिसेबल गरिदिएको छु। यसरी पनि तपाईँहरूले तिनलाई आफूलाई प्रयोग नगर्ने एपहरू जुन जुन छन् तिनलाई तपाईँले के गर्न सक्नुहुन्छ, डिसेबल गरेर आफ्नो मोबाइललाई ह्याङमुक्त पनि बनाउन सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। साथीहरू, तपाईँको लागि यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने सेयर गरिदिनु होला। यदि तपाईँहरूलाई कुनै सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला र यदि हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। लेटेस्ट नयाँ र ताजा यस्तै यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी, स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी आउने नै छौँ। त्यतिन्जेलको लागि हामीलाई भने बिदा दिनुहोस्। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र च्यानल हेर्दै गर्नुहोला। नमस्कार।